न्याउरी हो। ल हामी दुईजना चाहिँ अब घुम्नु गएको अवस्था है, धेरै पछि, धेरै समय बाद। यत्रो ढ्याप्रे भएको छ हौ मेरो त उयो ड्रोन हो, ड्रोन। के गर्छ हौ साथीले? यताबाट पनि आउँछ। क्या गर्मी है, यति हिँड्दा मात्रै उयो क्या।
पानी पर्दा झन् गर्मी छ।
अँ, हुप्प भएको क्या, हुप्प भएको अवस्था।
त्यो पनि आउँछ होला नि त।
हिँड्दै हिँड्दै
पनि आउँछ होला नि त।
फेरि पानीले भेटाउँछ कि भन्ने डर छ हामीलाई, डर सरी छ।
एकपल्ट मैले मेरो पोते कहाँ बनाएँ भन्दा नि,
के अरे क्या उज्यालो देखेको क्या, तर त्यसपछि त पानी परेपछि यहाँ।
मेरो पोते चाहिँ कहाँ बनाएँ भन्दा नि।
कहाँ बनाउने? पोते दोकानमै बनाउँदा हुन्छ हौ।
ए पोते दोकानमै बनाउँछ।
माथि।
थाहा छैन तपाईँलाई?
अँ, रत्न रोडमै हौ। खोइ बनायो? कहाँ बनायो? खोइ सुविधा ग्यासको?
बनाएको ऊ परतिर चाहिँ बनाएको बनाएको पनि बनाउने
खोइ बनायो? खोइ झन् बिग्रेको चाहिँ छ बाटो चाहिँ खतरा।
उयो बनाएको
आम्मा बाटो
यहाँ
हेर न, उकालो बनाइराखेको छ त, अझै थप्ने हो।
हो।
कलेज रोडको बाटो यता चाहिँ राम्रो बनाएछ नि थपेर।
होइन, यता खरेर त
जाम।
कस्तो
होइन, यहीँ राख्नु नि अघि नै।
त्यहीँ राखेको त त्यहाँ अगाडि बढाउनु लाग्यो। यत्रो गाडी
अब ऊ तिनीहरूलाई चाहिँ यता यता गर्दा हुन्छ क्या।
अब उ त्यो बाइक चाहिँ सार्नु पाउँछ नि, बाइक चाहिँ सार्नु।
अँ, ऊ त बाइक यता।
बाइकको मान्छे नै छैन होला। यता जानु अरे, यता जानु।
उता जानु तपाईँ।
आफ्नो टेम्पो चाहिँ त्यहाँ छोडिराखेर यहाँ।
अनि हामीलाई चाहिँ फेरि यता
अन्त टेम्पोहरू चाहिँ उयो गरेको गरेको अनि त्यसपछि क्या हामीलाई पो अब यता यता हुलाएर अझै। लु निकाल निकाल, यहाँ हाम्रोमा लाग्छ है, म त तिराइ पो दिन्छु फेरि, नयाँ पो बनाउनु लगाइदिन्छु। निकाल निकाल। जाम यस्तै, अझै घाम यस्तै।
पछाडि हेर्नु है।
जा जा जा, एकछिन एकछिन,
ल ल।
जा जा जा। साथी हराउने कार्यक्रम। कहाँ हराएको हौ मेरो साथी? घरि नस्पतिले त भन्छु। फ्रुट्सहरू पनि धेरै किनेर ल्याएको। राख न त्यहीँ झुन्डा हौ।
उयो के पो कति साह्रो महँगो। अस्ति अब हामीले 50 रुपियाँ केजी कति राम्रो राम्रो अब।
अति महँगो। त्यो अस्ति लिएको
अँ
त्यो तैँले मलाई राख्ने भनेको।
अँ।
A few moments later, 2,000 years later, one eternity later.
Photo खिचौँ न फोटो।
हजुर।
किन भदैनी राम्रो लागेन अब?
उनीहरूलाई के के बनाएर देऊ त हजुर।
फुपा भदैनी राम्रो लागेन अब?
अब त कहाँ बुढो हो, भदैनी अब खर्कै छ नि, कहाँ हुन्छ त पहिला पो अलिअलि मिल्दै।
सुक्खा रोटी खाऊ ल।
भयो फुपू, म खाँदिनँ खाँदिनँ
त्यो रोटी खानु नि, दुईवटा चाख्नु त मधेसी रोटी बनाइदेऊ न।
मधेस।
अँ बनाइदेऊ न, तताएर देऊ त त्यो
फुपाले चाहिँ फुपालाई दिनु फुपू।
दुईवटा खानु नि, एउटा चाहिँ खानु चाख्नु, मिठो पो हुन्छ त। त्यो उको के ऊ हुँदैन, भक्का जस्तो होइन, त्यो चामल खसुरो बनाएर अनि उनीहरूले तेलमा भान्छ क्या, अनि मिठो पो हुन्छ त।
हजुर फुपू अँ,
ऊ त्यो एउटा तताइदेऊ न,
फुपू अह अह अह, मलाई नदिनु है।
त्यो तेलले तेलमा तताउँछ होइन, उको त्यो चामलको पिठोको खसुरो पिठोको।
त्यसलाई त्यहाँनिर ट्याप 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 बनाउँछ ऊ थारूहरूले।
चिल्लो बिसाउँछ क्या मलाई पनि मन पर्ने चिल्लो
त्यहाँदेखि त तेलमा त ऊ देखाउनु एकताल,
होइन, मैले हेरिसकेको पोहोर नै सुस्मिताले देखाइरहेको थियो।
देखाउनु एकताल यस्तो हुन्छ नि,
नखाने क्या बिरामी छ भन्दैन।
देखाउनु देखा
हे भगवान्,
खालि उलो दिनु पो पर्छ त, पो खान्छ त अनि।
बिरामी छु नि त फुपू। अह फुपा
यस्तो हुन्छ, मिठो हुन्छ।
साह्रै राम्रो हो क्या यो।
अब यसलाई तताउनु पर्छ।
हजुर।
यो उहाँबाट मधेसबाट पठाइदिन्छ क्या मलाई।
ए हजुर हजुर हजुर।
अब यसलाई तताउनु पर्छ होइन, मजाले तताउनु पर्छ नि। यो त पुरा उको हो।
यो मैले पोहोर खाएको फुपा, सुस्मिताले मलाई दिएको थियो क्या,
खानेहरू एउटा
सुस्मिताले दिएको थियो क्या पोहोर। फुपू अँ अँ फुपू है, अँ म खाँदिनँ फुपू, यो उयो खानु हुँदैन चिल्लो।
तताएको त्यो ताप्केमा तातो बनाउनुपर्छ। मिठो हुन्छ नानी, मिठो हुन्छ। एउटा त खानु नि त, ऊ त उको रहेछ।
उयो लु सुक्खा रोटी दिनु फुपू, बरु यो त खाँदिनँ
म त कहाँ बिमार, त्यस्तो खानु हुँदैन।
म पनि, यस्तो खानु हुँदैन म बरु कि फुपा सुक्खा रोटी खान्छु। फुपूले सुक्खा रोटी बनाउनु भएको छ।
फुपूलाई पनि नमान्ने
होइन हौ, आउनु न फुपा, एउटा फोटो खिचौँ न। कसलाई माग्नुभएको फोन नम्बर चाहिँ?
कसलाई त्यो ऊ छ र मेसेन्जरमा हुन्छ नि त अनि
कसलाई माग्नुभएको?
अनि पिरो लाग्दै बस्नुहोस्।
धन्यवाद फुपू।
मेसेन्जरमा हुन्छ। अनि
कुकुरले बनाएको
फुपूकोमा
मलाई त अर्को बनाइदिएन
बस्नु। के बनाइदिनु? सुक्खा रोटी त पकाइदिएको छु त।
सुक्खा हो यो। ल आउनु फुपा, आउनु बस्नु।
यहाँ बस्नु खानु। कामी
ल अब मेरो ह्यान्डसम फुपा यस्तो गरिदिनु न त। मेरो ह्यान्डसम फुपा है, के गर्नु र, मेरो ह्यान्डसम फुपाको यहाँ
गर्नु र के
एक दुई शब्द भनिदिनु न त।
नानी
लु लिउँ है फुपा। लु एकदमै मेरो ह्यान्डसम फुपा हो है।
अब बुढो भइसकेको छु,
छैन बुढो, तपाईँलाई कसले भन्छ बुढो?
बुढो
छैन छैन छैन, फुपा त एकदम ह्यान्डसम हो।
मेरो फुपा भन्नु नि।
हो मेरो फुपा, मेरो फुपा र भदैनी हो, एकदम ह्यान्डसम र ब्युटिफुल नि हामी नि है।
माम खाने अब त
खाने ह्यान्डसी फुपा अनि ब्युटिफुल फुपू।
ह्यान्सी
अब रोटी यस्तो मिठो, लु खाइदिउँ फुपा, खाम है,
फुपू चाहिँ यहाँ यस्तो छु, फुपू चाहिँ यहाँ यस्तो छु।
खाइदिउँ।
टिकटक बनाएर
फुपा त झन् साह्रै, फुपू त एकदम, फुपू त एक्टिभको एक्टिभ जहिले पनि, मैले कहिले पनि फुपू
फुपूको पनि लगाइदिनु नि टिकटक लगाइसकेर।
अँ लगाइदिन्छु नि म त।
फुपू यहाँ यस्तो छु।
हाम्रो फुपा साह्रै हेल्दी नि।
हो नि, अहिले आफैले बिगार्छ र पो त स्वास्थ्य के हो, म त मान्छे त
म खानु।
खाम खाम फुपू, फुपा लु फुपू हामी खाएको है, फुपा र म चाहिँ।
अब अहिले बेलातिर
टिमुरको अचारसँगै खाने
हुन्छ।
लौकीको सब्जी
लौका
अति राम्रो हो नि।
हो, लौका त हाम्रो आमा हुँदा जहिले लौका
बडीगार्ड दिएको छ नानीलाई दिनु।
फुपू म खान्थिनँ है, म काँक्रो अघि भर्खर खाएको,
काँक्रा बारेका
मलाई त दुई पिस मात्रै नानीलाई दिनु नानी, मलाई त दुई पिस मात्रै नानीलाई दिनु।
बारेर नै खाएको, फेरि
नखाने नै भएन नि, लु खानु खानु
अब यो त
भर्खर खाएर
बिरेन ला।
गलामा त गलामा सल्लाह केही हुँदैन।
आएको, अहिले भर्खर दिनुभएको थियो फुपूले, अघि नै खाएको। ए के खानुहुन्छ ह्यान्डसम फुपाले? पानी?
आयो
ए पानी धेरै पानी खानुहुन्छ अनि त्यही भएर ह्यान्डसम हुनुभएको नि फुपा नि।
ल ऊ त पत्रकार हो इन्टरभ्यू
म चाहिँ पत्रकार। आया यो जुत्ता लाउनु पर्यो फुपा। म फुपाले यहाँ मलाई यहाँ क्या राख्नु हुँदैछ हातमा, के गर्नु र?
एकछिन बस्नु।
तपाईँ र म एउटा फोटो खिचौँ अनि मात्रै
हाम्रो कति छ छ आम्मामा अहिले मेरो यहाँ खालि भने फेसबुकमा
नखिच्नु, एउटा खिचौँ न तपाईँ र म मात्रै एउटा खिचौँ अनि मात्रै, नत्र भने त म त बस्दिनँ है।
हजुर।
हजुर एउटा फोटो खिचिहालौँ क्या, त्यही त नखिच्नु हामी।
है यो टोपी त गर्दा ठिकै नै छ, फेरि हेर्नु न।
यो त मलाई मेरो आमाले ल्याइदिनु भएको टोपी हो नि, मन पर्यो तपाईँलाई?
टोपीलाई त नि यो अर्जिनल यो चाहिँ खिया परेर खिया परेर खिया परेर होइन छ त मेरो पातलो हजुर, पातलो टोपी छ मेरो।
तपाईँलाई मन पर्यो? तपाईँलाई मन पर्यो यो? मन पर्यो भने राख्नु है, म त फेरि फुपाको लागि त।
हजुर।
यस्तो चाहिँ यो यस्तोमा चाहिँ यो खिया मैले अस्ति त्यत्रो 600को किनेको, अहिले बर्खामा यो खिया लाएर त्यो
त्यो वास्तुशास्त्र ऊहरूमा।
तपाईँलाई मन पर्यो भने राख्नु।
छ मेरो टोपी लाउनुपर्छ घरमा, कस्तो सुहाउँछ केटीहरू
बाई बाई देमा।
बाई बाई फुपा।
त्यही त।
बुझेर दोकान त्यसले पनि टोपी लगायो।
तपाईँले टोपी लाउनुहुन्छ, त्यही भएर म पनि लगाएर आएको आज भेट्नुको लागि, फेरि टोपी लाउनु भएको छैन रहेछ।
यी
ल बसौँ।
ओके फुपा, बाई।
अब
किताबहरू यी पढ्ने हेर्नु नि, मनसुन भन्ने लभेश्वरीको उपन्यास होइन, पूर्वीय दर्शन भक्तबहादुर राईको होइन, यो उको हाम्रो किराँतीको होइन, यो उको के अरे महावीर पुनको होइन।
हजुर।
यस्तो किताब पढ्दै बस्छ त फुपू त। ऊ त गिटार बाँसुरी देखेको, मलाई फुपूले करायो भने त गिटार र बाँसुरी बजाउँदै बस्छु, गिटार बजाएर थाहा नगइहाल्छ, पहिला बजाएको अरे। यसो फेरि के गर्छ
अनि खोइ त गिटार, खोइ खोइ तपाईँको गिटार?
अनि उता छैन बजाउनु नि,
ले बजाइदिनु न त एउटा भदैनीलाई।
ऊ उता जान्छ दाहिनेपट्टि गएर बसेर। लु बजाउनु।
लु बजाऊ होइन, अब मेरो लागि एउटा गीत बजाइदिनु होइन, मलाई आउँदैन नि त बजाउनु।
अनि के गर्छु नि त
अब तपाईँ बजाइदिनु, एउटा गीत गाइदिनु, अनि त्यसपछि अब जान्छु म।
अब बुढो भयो भने त गीत त रक्सी खाएको बेलामा त रक्सी नै खाएको छैन नि।
अन्त लु गीत गाउनु न, गीत गाउनु। यो महावीर पुनको, ए यो तपाईँले पढ्नु भएको फुपा? महावीर पुन, हाम्रो महावीर पुन,
यो हाम्रो किराँततिर बुद्ध दर्शन होइन,
बुद्धको जीवनी र चार तीर्थ स्थलहरू।
तीर्थ र किराँततिर कथा छ, यसमा राम्रो छ होइन।
बुद्धको तीर्थ स्थल यो भयो।
यो हाम्रो पूर्व दर्शन भक्तबहादुर राईले लेखेको हो।
पूर्वीय दर्शन
हाम्रो कुन चाहिँ जाति र को के कस्तो भनेर यो भक्तबहादुर राई डाक्टर हो।
भक्तबहादुर राई, भक्तबहादुर राई।
यो मनसुन त्यो पराड एउटा बहिनीबाट लेखेको मैले, यो चाहिँ उपन्यास लाग्छ, राम्रै छ पढ्दै।
मनसुन, मनसुन त्यो उपन्यास हो।
उपन्यास यो चाहिँ
ल फुपा ठिक छ।
मनसुन भने त्यसले
ल अब एउटा गीत बजाइदिनु मलाई,
म गीत त अलिक रक्सी खानु एकैछिन बजाउनु कस्ता
एउटा नारायण गोपालको गीत बजाइदिनु भदैनीलाई। अब
बसेछ। खोइ
नारायण गोपालको गीत आउँछ सबै? आउँदैन? कुन गीत त अब? जाने भए जम्माया घुमेर आम्माया भन्ने अहिले सिसान बानियाको, दुर्गेश थापाको।
होइन त्यस्तो त उससे
ए जिन्दगी
नहीं जिन्दगी हैरान
परेशान हो। ए ए हो, ए ल ल ल फुपा ल, सरी डिस्टर्ब बिर्सेछु। लु फेरि।
आँखें अगर भर आई है उदय बरस जाएगी। अब सक्यो, अब यति मात्र गाइदिएँ न, अलि रक्सी खाएको थिएँ नि, कस्तो भएछ अलि रक्सी यति।
यति हो ल ठिक छ, सक्नुभएको गीत सक्यो? ताली, ल एकदम ताली।
ताली ताली यति बजाउँदो रहेछ नि त फुपूले भन्दा चाहिँ होइन।
बजाउनुहुन्छ नि यत्तिको एकदम राम्रो।
अब बुढो पनि भयो, बुढो पनि भयो।
ठिक छ ठिक छ फुपा, उता राखिदिइराख्नु कि फेरि बजाउनु नि?
अब बाँसुरी पनि छ, बाँसुरी कुन बजाइदिनु?
अब बाँसुरी चाहिँ अब अर्को पालि म आउँदा है। अब आज चाहिँ घडी हेर्नु त कति बज्यो, अब भदैनी जानुपर्छ।
बाँसुरी सकिहाल्यो। 7:15
7:15 भन्दा धेरै होला हौ।
7:15 त 7:15।
लु अब भदैनी घर लाग्ने।
ल नानी राम्रो भयो, बस राम्रो छ, मलाई माया लाग्छ।
हजुर
अस्ति मलाई साह्रै याद आएर अनि त्यसलाई त्यो फोन बहिनीको पठाइदियो भने ल भन्दै थियो, पठाइदिएन फेरि त्यसलाई पनि।
हजुर।
यहाँ अब पहिला त उमा आउँथ्यो र मेसेन्जरमा आउँथ्यो र फोटो गर्थ्यो, बातचित हुन्थ्यो। अहिले छैन, त्यो आउँदैन।
हो।
फोनमा देख्दिनँ। अब त अघि मलाई फोन गरेको होइन, फोन आयो, त्यसमा नम्बर लेखिहाल्छु।
हो। ओके, ल ओके फुपा।
होइन, कोही कोही माया लाग्छ, याद आउँछ।
लाग्छ नि फुपा, के गर्नु अब, यस्तै हो, देखिन्जेल त यस्तै।
त्यत्रो फोटोहरू होइन, कोही कोही बेला त्यो म त्यसमा दुई तिनवटा फोटो बनाउँदैछु क्या।
खोइ तपाईँको फोन?
बनाउँदा
तपाईँको फोन खोइ?
मोबाइल तल्लो कोठामा छ।
अँ, अनि खोइ त अनि मोबाइल गर्नु छैन।
त्यसमा छ धेरै राम्रो राम्रो फोटोहरू छ कि, त्यो बनाउन खोज्दैछु। यहाँ अब यही फोटोहरू बनाएर एउटा पारिवारिक आफन्तको यताउता घरको यस्तो राख्ने बनाएर अनि त्यो पनि फेरि अर्को स्टाइलले लगाउने भनेर र अस्ति पेन्टिङ गरेर
हो, ओके फुपा। ल फुपा, अब म लाग्छु होइन, लु।
ल बाबु, ल नानी, ल बाबु, ल
लु, अब म लाग्छु। ल यसरी मजाले बस्नुहोस् है त।
राम्रो भएर बस्न नानी है।
ल फुपा, अलवेज ह्यान्डसम फुपा।
म त अलिक बुढो भइहालेँ, त्यो फ्याटी लिभर भएको छ भनेको छ क्या।
छैन छैन, फुपालाई कसले बुढो भन्छ? छैन छैन,
हो त नि, मान्छे अब खोइ त अब बिहा गर्नु खोज्दैन, सिस्टम त्यस्तै नै। बिहा गर्नु भयो भने गर्नु, त्यही फेरि त्यो ठुलो आउनु गर्दैछ, म पनि गर्छु।
बिहा अब गर्नुपर्छ फुपा बिस्तारै। जता गए पनि बिहा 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 छ है। गाह्रो छ मेरो, गाह्रो। यहाँ चाहिँ एक्वेरियम माछा। ल हाम्रो ह्यान्डसम फुपा, यता ऐनामा हेर्नु त फुपा, ऐनामा हेर्नु न, ऐनामा। ऊ होइन, यता यता यता, यसरी यसरी, ऊ पर पर हेर्नु ल, ऊ पर ऊ फुपा। ल हामी चाहिँ फुपा र भदैनी हो, देख्नुभयो?
अलिक म सोध्दिनँ,
ऊ फुपा र भदैनी। ठिक छ मम्मी।
म हल्का सोध्दिनँ।
ल ओके फुपा, ल बाई बाई फुपा।
लु म तल खोइ गाडी
मेरो ब्याग यहाँ यी।
टोपी लाउनु अहिले त टोपी लोकल भएर भोलि पनि नलाउने हुन्छ।
फोटो भयो
हजुर देमा, अब लाग्नु पर्यो देमा। लु मेरो देमा,
बेमाको खिच्दैन नि फोटो।
ए यस्तो दिएमा पनि के
यी देमा एकदम राम्री न राम्री देमा जहिले पनि।
हो र, म राम्रै हो कि देमा त एकदम राम्री हुन्छ नि त, म राम्री खालको देमा हो।
हजुर हो नि, यी हाम्रो देमा साह्रै राम्री। देमा भदैनी यस्तो छौँ हामी।
अनि राम्रो हुनु सबैको आशीर्वाद।
देमा सधैँभरि राम्रो, एकदम राम्रो,
गुड,
भेरी गुड होइन?
very good, bye bye.
by देमा। यो चाहिँ अब भिडियो बनाएको मैले देमा है।
ल ल, आउँदा आउँदै गर्नुहोस् न, म आउन म आउनु साथी।
आउँछु फुपू, अब लु लाग्नु पर्यो।
ल ल, मेरो त अचारको हेर न, बहिनी सबै तेल पोखेर हेर न।
अँ बास्ना आयो, बास्ना आयो फुपू।
बास्ना आयो।
हजुर, आँपको जस्तो बास्ना आयो।
अस्ति आँपको बुवाले सब बोतल।
अँ
यसो भनी पाउँदाखेरि निस्किनु नि, आफै दिक्क हुन्छ दिनभरि घरमा बस्नु।
हुन्छ फुपू। देमा घामले गर्दा सकिँदैन, कहिले पानीले गर्दा, कहिले त्यो बारी कोटाउँदा भ्याइँदैन पो।
त्यही त, अँ हो हो, त्यही त।
यी यस्तो गमलातिर यसो यसो गरी हिँड्दा त नभ्याइने पो क्या देमा। के।